ट्यालेन्ट एसोसिएसन अफ मिरिकको कार्यक्रम जीटीए अध्यक्ष अनित थापाको विशेष उपस्थितिमा सम्पन्न गरिएको छ। यसै अवसरमा सेवाको भावना सँगसँगै आफ्नो भविष्यलाई पनि समय दिए जीवन सुनौलो हुनेछ भनी जीटीए अध्यक्ष अनित थापाले बताएका छन्।
एसोसिएसन अफ मिरिकले मलाई सायद 3 महिना, 3 हप्ता अगाडि, 3-4 हप्ता अगाडि मलाई पेन्डल भिलेजमा आएर भेट्नु भएको थियो। उहाँहरूले समय माग्नु भएको थियो र व्यस्तताको कारणले मैले उहाँहरूले भनेको टाइममा दिनु सकिनँ। So I'm so sorry for that. र मैले आज आएर तपाईँहरूकोबाट धेरै कुरा सिक्ने मौका पाएँ, सुने सबै तपाईँहरूको कुराहरू। लर्न टु बी लिसन भन्छ नि जेमा पनि, जति नै गर्दा पनि मान्छेले सबै कुरो जान्दैन भन्छ, जान्दैन त्यो पनि हो। आज मैले यहाँबाट धेरै कुरा सिक्नु पाएँ, धेरै सबैको कुरा सुने। कतिजना त धेरै ट्यालेन्टेड फिल लाग्यो मलाई, कतिजना त नेसनकै लागि फिट हुने मान्छे पनि पाएँ मैले। तर यो चिज कति दिन मेन्टेन हुन्छ त्यसमा मेरो ठुलो क्वेसन मार्क पनि छ। किनभने तपाईँहरू जस्तो ग्रुप धेरै मैले भेट्टाएको छु यो लाइफमा। आउँछ, काम गर्छ, जोस हुन्छ, अनि फेरि हराएर जान्छ। किन तपाईँहरू यस्तो स्टेजमा हुनुहुन्छ, मिरिकलाई पनि सेवा गर्नु चाहनुहुन्छ अनि सँगसँगै आफ्नो करियरको पनि कुरा आउँछ। घर जाँदा बाबुआमाले कराउने हुर्किसकेको नानीहरू हुनुहुन्छ, कतिजनाले बिहा गरेको हुन्छ, बुढीको क्याङ क्याङ हुन्छ। सेवाको भावना सँगसँगै तपाईँ आफ्नो करियरलाई अलिकति टाइम चाहिँ दिनुहोस् र मात्रै यो चिज सस्टेन भएर जान्छ। अघि भन्नुभयो नि कतिजनाले हामीलाई पनि चाहिन्छ। अघि एकजना उहाँ भाइले राम्रो स्ट्रेट कुरा गर्यो क्या, अब काम पाएपछि काम गरेपछि दाम पाउनुपर्छ भन्ने। तपाईँहरूले बनाउनु भएको यो संस्थालाई तपाईँहरूले स्ट्रङ बनाउनु चाहनुहुन्छ भने तपाईँहरूको जे पनि प्रपोजल आउँदैछ एटलिस्ट ट्यालेन्ट एसोसिएसनको आउनुहुन्छ तपाईँहरू म भएकोमा, तर उहाँहरूकोबाट इन्डोर्स गरेर आउनुभयो भने ट्यालेन्ट एसोसिएसनले पठाएको रहेछ भनेर मैले त्यस्तै प्रकारले प्रायोरिटी दिएको हुनुपर्छ। र रिक्वेस्ट गर्छु तपाईँहरूलाई फेरि पनि तपाईँहरूसँग आज मैले तपाईँहरूलाई भेटघाट भएर धेरै मलाई मेरो जुन दिनरातको भेटाएर आजको भेटमा आफूलाई नै मिठासपन लागेको छ। र फेरि पनि म दिवाली पछाडि 2-3 दिन मेरो आफ्नो पोलिटिकल प्रोग्रामले नै आउँछु मिरिकमा। त्यति बेला पनि तपाईँहरूसँग बसेर तपाईँहरूको इन्डिभिजुअल प्रब्लम्सहरू के छ म सेयर गर्नुहोस्। मैले सकुन्जेल तपाईँहरूलाई हेल्प गर्छु, तर तपाईँहरू जहाँ पनि तपाईँहरूको जे पनि तपाईँहरूको निड्स हुन्छ तपाईँहरूलाई मैले हेल्प गर्ने जग्गामा तपाईँहरूलाई म भएकोमा आउँदाखेरि तपाईँहरूको मेमोरेन्डम चढाउँदा यो ट्यालेन्ट एसोसिएसन अफ मिरिकको एउटा अप्रुभल लिएर तपाईँहरू म भएकोमा आइदिनुहोस् र आगामी दिनमा तपाईँहरूलाई यसरी चाहिँ भेटघाट हुनु, तपाईँहरूको छेउमा बसेर तपाईँहरूलाई छेउमा राखेर म अघि बढ्न चाहन्छु। तपाईँहरूको एउटा मिरिकको भविष्य हुनुहुन्छ र मिरिकलाई सधैँ अगाडि लानुहोस्। तपाईँहरूले मिरिकलाई सबै उज्यालो राख्नुहोस्। मिरिकवासीलाई यहाँबाट नै म आउने दीपावलीको शुभकामना दिँदै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद। काम गरेको हुन्छ, साहित्य बाँचेको हुन्छ, स्पोर्ट्सम्यानहरू स्पोर्ट्सको छेउमा काम गरेर आएको हुन्छ, स्पोर्ट्स बाँचेको हुन्छ। तर यो अहिले मैले फिल गर्दा चाहिँ काहीँ न काहीँ कलाकार र एडमिनिस्ट्रेसनको बिचमा एउटा बिग ग्याप छ, भ्याक्युम छ। जो भ्याक्युममा काम गरिरहेको छ, तपाईँहरूको सुनेर मैले बुझेको छु, भ्याक्युममा काम गर्नेले चाहिँ कलाकारले पाउने बेनिफिट चाहिँ भ्याक्युममा काहीँ लस भइरहेको छ भन्ने तपाईँहरूको सबैको मेन मुद्दा चाहिँ मलाई त्यो लाग्यो। तपाईँहरूको मेन, तपाईँहरूले सबैले भन्नु चाहेको कुरा एकैपल्टमा एउटा वर्डमा भन्नु भने कलाकार र एडमिनिस्ट्रेसनको बिचको भ्याक्युम चाहिँ हुँदैन। र कलाकारलाई जति हेर्नुहोस् फेस्टिभल हुन्छ, इभेन्ट, तपाईँले भन्नुभयो दार्जिलिङमा पनि ठुल्ठुलो फेस्टिभल हुन्छ, खरसाङमा पनि हुन्छ, मिरिकमा पनि हुन्छ, पाहाडभरि फेस्टिभल्स भइरहेको हुन्छ, सानो सानो इभेन्ट्सहरू पनि भइरहेको हुन्छ। यो एडमिनिस्ट्रेसन र इभेन्ट्समा चाहिँ बिचमा जो इभेन्ट गर्ने चाहिँ डाइरेक्ट इभेन्ट र एडमिनिस्ट्रेसन डाइरेक्ट कनेक्सनमा काम गर्नुपर्छ भन्ने तपाईँहरूको सोच रहेछ, यहाँ तपाईँहरूको विचार रहेछ। मैले तपाईँहरूले जति बोल्नुभयो, तपाईँहरूले आफ्नो चिज राख्नुभयो। अब यो माथि चाहिँ हाम्रो ल्याक भएको तपाईँहरूले आज यो जमातले हामीलाई झस्काउनु भयो। हेर्नुहोस्, मैले बुझेको कुरा, किन हामीले एडमिनिस्ट्रेसनले आएको फन्ड दिन्छौँ, कलाकार र एडमिनिस्ट्रेटरको बिचमा एउटा कमिटी बनिन्छ, अनि त्यो कमिटी र फेरि कलाकारमा जम्मा द्वन्द्व हुन्छ। यो चाहिँ मैले दार्जिलिङको फेस्टिभलमा कता कता फिल भएको हो, हाम्रो खरसाङको फेस्टिभलमा कता कता फिल भएको हो। र मैले फ्युचरमा सुधार्नु परेको चाहिँ कुनै पनि फेस्टिभल गऱ्यो भने चाहिँ कलाकारकै कमिटीलाई कमिटी बनाएर त्यो फेस्टिभल जिम्मा दिनुपर्ने रहेछ। र विगत तपाईँहरूले जुन यो मिरिकको लागि सोचेर अगाडि बढ्नुहुँदैछ र जुन तपाईँहरूलाई मैले एउटा जुनुन पाएँ, हेर्नुहोस्, ठुलो जमात चाहिँदैन चेन्ज गर्नुको लागि, डेडिकेसन चाहिन्छ। कुनै पनि चेन्ज गर्नुको लागि ठुलो जमात चाहिँदैन, डेडिकेसन चाहिन्छ, चेन्ज चाहिन्छ। हेर्नुहोस्, तपाईँहरूले मलाई देख्नु भएको, कतिजनाले आज छेउबाट देख्यो भने त टिभीमा देख्नु भएको, मैले गाली खाएको सुन्नु भएको, पाहाडले गाली गरेको नि मलाई फ्याक्ट हो। हेर्नुहोस्, तपाईँहरूको एउटा जुन यो ट्यालेन्ट एसोसिएसन अफ मिरिक छ, यसलाई स्वच्छ राख्नुहोस्, यसमा कुनै पोलिटिकल पार्टीको इन्फ्लुएन्स पनि नदिनुहोस्। हेर्नुहोस्, म यहाँ तपाईँहरूसँग पोलिटिकल लिडर भएको आएको पनि होइन, जीटीए चेयरम्यान भएको, एडमिनिस्ट्रेटर भएर आएको। म तपाईँहरूको यहाँबाट कुनै त्यो क्रेडिबिलिटी लिनु पनि चाहन्न भोलिको दिनमा। अनि तपाईँहरूलाई भोलिको दिनमा इलेक्सन हो, मेरो एउटा पोलिटिकल रोल, म इलेक्सन लड्नु, कुनै दिन तपाईँहरूलाई म यो ठाउँमा रिक्वेस्ट पनि गर्दिनँ। हेर्नुहोस्, तपाईँहरू आजसँग भेट भयो, भोलिको दिन कसैले पनि तपाईँहरूलाई भन्नु सक्छ अनित थापा आयो र यिनीहरूलाई इन्फ्लुएन्स गर्नु आएको भनेर भन्छु। तपाईँ आज म मनमा हात राखेर भन्छु, भोलिको दिनमा तपाईँहरू इन्डिपेन्डेन्ट हो, तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहीँ तपाईँहरूले भोट हाल्नुपर्छ। अनि तपाईँहरूलाई भोटको दिन भोट आउँदाखेरि कहिले पनि तपाईँहरूलाई रिक्वेस्ट गर्दिनँ। यो आजको दिनमा मैले तपाईँहरूलाई भोट दिएर जान्छु। हेर्नुहोस्, र पनि तपाईँहरूले यो मलाई राख्नुभयो यो कुराहरू सबै सुने। हाम्रो भाइको त धेरै अझै उसको बोल्ने लय नै मन पऱ्यो मलाई, जुन उसकोमा देखेँ मैले काम गर्ने जुनुन, काम गर्ने जोस। अब यो जोस उसले कन्टिन्यू राख्यो भने सायद ऊ मिरिकको भन्दा नि एक दिन पहाडकै आइकन हुन्छ। हेर्नुहोस्, किनभने त्यो काम गर्ने तरिका, काम गर्ने जोस, डेडिकेसन। र मेरोबाट हेर्नुहोस्, म सबै कुरो गर्नु सक्छु भन्दिनँ, म त्यस्तो तागतवान मान्छे पनि होइन अहिले, तर मैले गर्नु सक्ने मिरिकलाई, तपाईँहरूको ग्रुपलाई, तपाईँहरूको प्रत्येक संस्थालाई मैले गर्नु सक्ने कुरा गरेको हुन्छु। अनि भाइले मलाई आएर बिचमा भेट्नु, तपाईँहरूले जुन तपाईँहरू एउटा जग्गा चाहिएको छ भन्नुभएको छ, अब हाम्रोमा त्यस्तो पुरा खाली जग्गा छ, जीटीएको धेरै त्यस्तो प्रपर्टी छ, त्यो चाहिँ त्यसै पडिरहेको छ, राम्रो युजेसमा आउँछ भने म डेफिनेटली तपाईँहरूलाई दिन्छु। तपाईँहरूको काम गर्ने तरिका देखेको भएर। अरू पनि हेर्नुहोस्, मिरिकमा सबभन्दा प्रब्लम भनेको सोहेल सिस्टम हो। मिरिकको सबैभन्दा राम्रो झिल मिरिक हो, अनि सबै मैला मिरिकमा झिलमा जान्छ। र सोहेल सिस्टम जीटीएले बनाएको हुन्छ, त्यसलाई रन गर्नु छ हामीलाई। हेर्नुहोस्, सो तपाईँहरूले यसलाई सोच बनाउनुहोस् रन गर्ने, किनभने हेर्नुहोस् तपाईँहरूले भन्नुहोस् त्यो कसैलाई लिजमा पनि दिनुसक्छ जीटीएले चलाउन, अनि जीटीएले त्यो फ्री अफ कस्टमा दिन्छ, किनभने त्यो चाहिँ रेभेन्यू जेनेरेटेड सिस्टम हो। त्यसमा हिम्मत गर्ने कोही चाहिन्छ हामीलाई। यो विषयमा तपाईँहरूले यो कमिटीबाट तपाईँहरूले सोच बनाउनुहोस्। बुझ्नु भएन? पहाडको हिरो हिरोइनलाई बहुत गाह्रो छ, सतीका पनि हिरोइन हो, सर्भाइभ गर्नु गाह्रो छ, पैसा त पाउँदैन पाउँदैन, त्यो फेस भ्यालु पनि त्यस्तो हुन्छ नि। अब म पिक्चर खेलिसकेपछि त मलाई प्राइड लाग्छ नि त एकछिन, अब ए पर्दामा देख्छु हिरै हो अब भनेर बाहिर गएपछि रिकग्नाइजेसनै हुँदैन हिरोको। अब पर्दामा देख्छन् गाइरहेको, अरू हिरो जस्तो नाचिरहेको छ, डायलग बोलिरहेको छ, त्यो लगाएको पैसा त पाउँदैन पाउँदैन, त्यसको टेन्सन भिन्दै छ, तर त्यो रेकग्नेसन पनि पाउँदैन। त्यो पिक्चर आफू हिरो भयो, त्यसलाई पब्लिस गर्नु पनि मान्छेलाई बोलाएर रिक्वेस्ट गरेर बिचराहरू काटिदिँदाखेरि पनि त्यहाँ आइदिँदैन। हामी त्यस्तो अवस्थामा छौँ। किन मैले त फिल्म पनि त्यो म त जाइरहन्छु नि त प्रोग्राममा देखेको, हामी पनि कहिले प्रोग्राममा निक्लियो अर्को प्रोग्राममा जाउँ भइरहेको हुन्छ, हामी त्यो अवस्थामा छौँ। मैले प्र्याक्टिकली कुरा गरेँ। त्यही कारण तपाईँहरूले यो फिल्महरू हुँदाखेरि, कल्चरल इभेन्ट हुँदाखेरि लिडरहरूलाई नबोलाउनुहोस्, जो साँच्चै नै कल्चरसँग भिजेको छ उसलाई राख्नुहोस् चिफ गेस्ट, जो फिल्मसँग भिजेको छ उसलाई फिल्म मेकरलाई राख्नुहोस्, जो स्पोर्ट्ससँग भिजेको छ उसलाई राख्नुहोस् र ऊमाथि रुचि हुन्छ र तपाईँको चिफ गेस्ट बसेको पनि उसले भ्याल्यु गर्छ।
अब लिडरहरूलाई बोलाउनुहुन्छ, लिडरलाई कहिले हतार हुन्छ, अर्को ठाउँमा गएर त्यसलाई मान्छेलाई सम्झाउ भन्ने हुन्छ। हेर्नुहोस्, वो लिडरहरूबाट तपाईँले हेल्प लिनुपर्छ, एडमिनिस्ट्रेटरबाट हेल्प लिनुपर्छ। तर हेल्प लियो भन्दा उसलाई चिफ गेस्ट बनाउनै पर्छ भन्ने माइन्डमा नराख्नुहोस्। ऊ चिफ गेस्ट बनायो भने चाहिँ ऊ रिसाउँछ भन्ने त्यो माइन्डमा नराख्नुहोस्। हेर्नुहोस्, तपाईँहरूको चिफ गेस्ट बोलाएपछि तपाईँहरूको पुरा प्रोग्राम हेरेर जान्छ, तपाईँहरूको मनमा रहन्छ नि त। जति पनि तपाईँ एडमिनिस्ट्रेटरहरू बोलाउनुहुन्छ, कोही लिडरहरू बोलाउनुहुन्छ, उसलाई आधीमै छोडेर गएको गरेको हुन्छ। अनि तपाईँहरूलाई खल्लो हुन्छ नि। यो चिज पनि तपाईँहरूले बोलाउनुहोस् उसलाई, चिफ गेस्ट अरूलाई राखेर पनि उसलाई नर्मल गेस्ट बोलाएर केही हुँदैन। हेर्नुहोस्, त्यो पाहाडको पहिलादेखि चेयरम्यान राजा भन्ने सिस्टम चाहिँ हटाउनुपर्छ। अब यो तपाईँहरूले पठाएको मान्छे हो, मलाई तपाईँहरूले पठाएको होइन, मलाई त सरकारले राखेको। हेर्नुहोस्, मलाई त गन्तीमा अस्ति भुल भएको मान्छे हो, म त क्लियरली भन्छु। भन्नुहोस् त, राम्रो छैन। सरकारले व्यवस्था दिएको छ, पहिला डिजिएसी दियो, फेरि जीटीए दियो, अब हामीले फेरि दिएको थाप्छ हामीले नै। हेर्नुहोस्, थापेर चलाउँदै चलाउँदै गएपछि मान्छेले छोड्दै गएपछि यो ठिक छैन भन्छ हामीले नै। अनि हामीले हामीलाई दिएको व्यवस्था नचलाएर चाहिँ फेरि सरकारलाई त गाली गर्छ हामी, बङ्गाललाई गाली गर्छ, के सेन्ट्रललाई गाली गर्छौँ हामी। This is हाम्रो कल्चर हो। हेर्नुहोस्, यो कल्चर जबसम्म चेन्ज हुँदैन नि तबसम्म हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हाम्रो यो प्रथाले गर्दा चाहिँ हामी यहाँसम्म आइपुगेको, हामी हाम्रो बेरोजगारको शिकार। किनभने दार्जिलिङ हिल्स भनेको कुरा पहाडको रानी भनेपछि बाहिरको मान्छेलाई यहाँ अतालिन्छ नि, आएर सौरेनीबाट तपाईँहरू उकालो चढ्दै गएपछि त्यो भ्यू हामीलाई त मनपर्छ आफूलाई, भनेपछि बाहिरको मान्छे अतालिन्छ नि। यहाँनिर चाहिँ कति इन्भेस्टर्सहरू आउँथ्यो होला, कति ठुल्ठुलो इन्भेस्टर्सहरू यहाँ आउँथ्यो होला, यहाँ प्रपर्टी त्यसै बसिरहेको चाहिँ प्रपर्टी काम लाग्थ्यो होला। तर उहाँहरूको मनमा एक दिन हामी चाहिँ बाहिर गएर म बात मार्छु, उहाँहरूलाई चिन्ता एकै छ, तपाईँहरूकोमा 10 वर्षमा आगो लगाइहाल्छ भन्ने उहाँहरूकोमा फियर छ नि। र हाम्रो नानी यहाँबाट गएर बाहिर गएर गभर्मेन्टको नोकरी त पाउँदैन नि त, त्यही लोकल प्राइभेट फर्ममै गरिरहेको हुन्छ, ठुल्ठुलो होटल्सहरूमा गरिरहेको हुन्छ, ठुल्ठुलो सपिङ मलमा गरिरहेको हुन्छ। र त्यो त यहाँ आउँथ्यो नि त, किन यति दिन अब टुरिस्ट आउँछ, टुरिस्टमा त बिजनेस हुन्छ नि त। तर हेर्नुहोस्, त्यही कारण म भन्छु हामी पहाडलाई यहाँसम्म ल्याउने हामी पहाडे नै हो, अरू कोही होइन। हामीलाई यहाँ, मलाई त्यो खासमा यो कुरा गर्नु आउट अफ ट्र्याक जाँदैछु म, तपाईँहरूलाई भेटेर मैले बोलेको मात्रै। सो this things हामी अलिक तपाईँहरूलाई म भोलिको दिनमा तपाईँहरूलाई म राजनीतिक पार्टी त नजानुहोस्, नगर्नुहोस् है भन्छु। हेर्नुहोस्, तपाईँहरू जुन एउटा स्वच्छ परिवर्तनमा हुनुहुन्छ नि, त्यो जिन्दाबाद भन्ने झन्डी पक्रिने तपाईँहरू नगर्नुहोस्, म त रिक्वेस्टै गर्छु यहाँबाट। हेर्नुहोस्, अहिलेसम्म हेर्नुहोस् त्यो झन्डीले नै पक्रा पक्रीले नै यहाँसम्म आजको यो यही त्यही मान्छे हेर्नुहोस्, आज यहाँ देख्छु, भोलि त्यहाँ देख्छु, पर्सि त्यहाँ देख्छु, मान्छे त्यही हो, एक कुरै चेन्ज गर्नु भइरहन्छ। म आफै कन्फ्युज छु। हेर्नुहोस्, त्यसलाई म रिक्वेस्ट गर्छु तपाईँहरूले एउटा कुनै इभेन्ट गर्नुहोस्, गर्दाखेरि सायद अझै पनि कतिवटा तपाईँहरूको संस्थाहरू छोडिएको होला, उनीहरूलाई पनि बोलाउनुहोस्। योपालिको यो मिरिकमा विन्टर फेस्टिभल अब आइसक्यो, सबैतिर हुन्छ। र योपालिको विन्टर फेस्टिभलको म जिम्मा चाहिँ ट्यालेन्ट एसोसिएसन मिरिकलाई दिन्छु। तपाईँहरूले कस्तो प्रकारले तपाईँहरूको प्रोजेक्ट बनाउनुहोस्, डिटेल रिपोर्ट बनाउनुहोस्, तपाईँहरूको फिनेन्सियल एड कति लाग्छ, के लाग्छ। तर तपाईँहरूले योपालि तपाईँहरूलाई यो ट्यालेन्ट एसोसिएसन मिरिकलाई दिन्छु, पहिलाको भन्दा भिन्दै होस्। हो रहेछ, कलाकार, स्पोर्ट्सम्यान, एनजिओज संस्थाहरूलाई दिँदा चाहिँ के भिन्दै हुँदो रहेछ भन्ने पाउँ। किन मैले जति पनि देखेको छु हाम्रो कल्चर, हाम्रो जातिको कल्चर, हामी छिट्टो फुट्छौँ। हेर्नुहोस्, हामी छिट्टो सानो कुरामा यो भएन त्यो भएन हामी जान्छौँ। हेर्नुहोस्, यो किन धेरै दिनमा तपाईँहरूको बन्नेको एसोसिएसन हो, यो लामो जाओस्। मैले कम्ती पाएँ, मैले बेसी पाएँ, मैले पाइनँ भन्नेमै सकिन्छ हामी। यो चिजलाई पुरा ध्यान दिनुहोस्। तपाईँहरूले यो बनाउनु भएको छ। सो यो चिजमा चाहिँ तपाईँहरूले जुनै पनि हेर्नुहोस्, जुनै संस्थामा जब पैसा पस्छ नि, त्यो पसिसकेपछि चाहिँ त्यहाँ प्रब्लम सुरु हुन्छ। एकदम फ्याक्ट कुरा गरेको म तपाईँहरूलाई। हेर्नुहोस्, यो एकदम मैले त अब यो तपाईँहरूको संस्था त धेरै देखेँ, धेरैलाई फन्ड गरेँ, अनि धेरै फुटेको पनि पाएँ नि त्यो पैसाले गर्दा। यहीमा इस्यु छ हाम्रो। अनि अहिले त झन् सजिलो छ, फेसबुकमा लेखिदिइहाल्छ, छोडिदिइहाल्छ। हेर्नुहोस्, एउटाले लेख्छ नि अर्कोले फेसबुकमै गाली गर्छ। सो तपाईँहरू जे पनि गर्नुहुन्छ संस्थाले बसेर डिस्कस गरेर गर्नुहोस्। र मैले भाइलाई देखेँ, भाइकोमा छ एउटा काम गर्ने जुन आफै हिरो रहेछ अहिले बुझ्दाखेरि। हो, अब हिरो अब हाँस्नुहुन्छ, हिरोलाई साह्रो गाह्रो छ पाहाडको हिरोलाई त।